दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल भुन्टीको नयाँ एपिसोड हेर्दै गर्दा दर्शकवृन्द सबैलाई लागेको थियो कि अब भुन्टीलाई सुकुमाया आएर न्याय दिनेछिन् र उनलाई साथ दिनेछिन्। दर्शकवृन्द साँच्चै नै अब सुकुमायाले त्यसै गर्लिन् त दर्शकवृन्द, उता कथाको बाटो मोडिएको छ। दर्शकवृन्द यति बेला भुन्टीलाई आखिर के गर्लान् त, ती सुकुमायाले साथ दिलिन् या नदिलिन् त? दर्शकवृन्द हामीले जुन आशा गर्दै आएका थियौँ, भूमिका भीम तथा भूपेन्द्रले जसरी भुन्टीलाई दुःख दिइरहेका थिए, के अहिले फेरि पनि उनलाई सुख देलान् त, न्याय देलान् त? दर्शकवृन्द उनलाई जसरी भए पनि चौकी पुर्याउने भनेर लागेका ती भूमिका र भीमले साँच्चै नै अब भुन्टीलाई कसो गर्लान् त? सुकुमाया र ओखलेको इन्ट्रीले सबैको आश लागेको छ कि भुन्टीलाई अब उनले साथ दिनेछन् र उनीहरूलाई न्याय दिनेछन् भन्ने। दर्शकवृन्द यति बेलाको समयमा साँच्चै नै अब के न्याय पाउलिन् या नपाउलिन् त? उता अब फेरि उनकी सासूले पनि त्यस्तै गर्ने भएकी छन्। दर्शकवृन्द सधैँभरि रुवाइरहेकी सासू आखिर के होला त, उनले कस्तो भूमिका खेल्लिन् अब? दर्शकवृन्द निकै चासोको विषय रहेको छ यति बेला भुन्टी सिरियल जसरी हामीले हेरिरहेका थियौँ दर्शकवृन्द 272 भाग, अबको 273 भाग पक्कै पनि दर्शकवृन्द बब्बाल आउनेवाला छ, निकै रमाइलो आउनेवाला, किनभने यति बेला ओखले र सुकुमायाको इन्ट्री भएको छ। उनी फिल्म खेल्ने भने तापनि जे जे गरे तापनि आफ्नो मितिनीलाई दुःख पर्दाखेरि उनले साथ दिने पक्का छ दर्शकवृन्द यति बेलाको समयमा, किनभने उनले हरेक दुःखमा साथ दिइरहेकी छिन्। उता भूपेन्द्रले अब कस्तो कदम चाल्लान् त, ती सुकुमायाको इन्ट्रीले अब उनको मुटु काँपेको छ दर्शकवृन्द। उता टोकलेले हस्पिटलमा आमालाई लगेका थिए र जसरी उनलाई आमासँग पनि भेट्न नदिएका ती भूपेन्द्रले के अब पैसाको सहयोग पनि गर्लान् त टोकलेलाई? दर्शकवृन्द त्यो थाहा पाउनको लागि हामीले 273 भाग आज आइरहेको भाग हामीले कुर्नुपर्ने हुन्छ दर्शकवृन्द। हो दर्शकवृन्द यति बेला निकै नै दुखी भइरहेकी छिन् ती भुन्टी, निकै दुखी भइरहेकी छिन्। सबै परिवारहरू उनको विरुद्धमा लागेका छन्, उनलाई जसरी पनि हराउने खराब गर्ने भनेर, तर तिनी थोरै पनि डगमगाएकी छैनन् दर्शकवृन्द। उनी डगमगाउनु पनि हुँदैन र उनले न्याय पाउनुपर्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु दर्शकवृन्द। सुकुमाया र ओखलेले उनलाई न्याय दिनुपर्छ र ती भूमिका भीमहरूलाई जेल हाल्नुपर्छ भन्दै बिदा भएँ। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।